By Nepal Telecom, राष्ट्रको सञ्चार।
प्रदेश विशेषमा आज हामीसँग हुनेछन् चीन जोड्ने कोदारी राजमार्ग जीर्ण, जोखिम मोलेर सवारी साधन आउजाउ गर्दा पनि मर्मतमा छैन सरकारको ध्यान। मानसिक स्वास्थ्य समस्याप्रति प्रदेशसभा सदस्यहरूद्वारा कोशी सरकारको ध्यानाकर्षण, सुपारी उत्पादन प्रोत्साहनमुखी कार्यक्रम ल्याउन सुझाव। सप्तरीको एक स्याउ गोदामबाट 24 क्वीन्टल गाँजा बरामद, 3वटा नम्बर प्लेट सहितको गाडी नियन्त्रणमा। बजेट अभावमा धादिङको नीलकण्ठ पार्क लथालिङ्ग, राज्यको लगानी खेर जाँदा पनि सरोकारवालाहरूबीच छैन समन्वय। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक धनकुटाको जीर्ण खेल मैदानको मर्मत सम्भार सुरु लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। साना तथा मझौला व्यवसायीहरूले बैंकहरूले ज्यादती गर्दै धम्की तथा मानसिक तनाव दिने गरेको गुनासो गरेका छन्। सुनसरीको इटहरीमा भेला भएका व्यवसायीहरूले सोमबार पत्रकार सम्मेलन गरी बैंकले पेशेवर गुण्डालाई रिकभरीको रूपमा प्रयोग गर्दै परिवारलाई धम्की दिने गरेको आरोप लगाए। गत फागुन 16 गते बैंकबाट पीडित बनेका व्यवसायीले इटहरीमा भेला आयोजना गरेका थिए। नुवाकोटमा मानव मृत्युको प्रमुख कारण बन्दै आएको नसर्ने रोगको धमाधम परीक्षण कार्य भइरहेको छ। निष्क्रिय जीवनशैली र अव्यवस्थित खानपानको कारण मानव स्वास्थ्यका लागि जटिल समस्या बन्दै गएको मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग तथा शरीरको उचाइ र तौल बीचको समस्या समयमै पहिचान गर्ने उद्देश्यले परीक्षण कार्य गरिएको हो। जाजरकोटको भेरी नदी स्थित ऐतिहासिक मटेला झुलुङ्गे पुल जीर्ण बन्दै गएको छ। दुई पाङ्ग्रे सवारी साधनको आवागमनले पुल जीर्ण बन्दै गएको हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा 1984 सालमा बनेको यो पुल 90 मिटर लामो रहेको छ। गोर्खाको सिर्दिवास आसपासमा बुढी गण्डकी नदीमा बगेर आउने पतेरा सङ्कलनमा प्रशासनले रोक लगाएको छ। महँगो मूल्यमा बिक्री हुने भन्दै स्थानीयले तीव्र रूपमा सङ्कलन थालेपछि वातावरणमा असर पर्ने भन्दै रोक लगाइएको प्रहरीले जनाएको छ। पाँचथरको फालेलुङ गाउँपालिका 7मा फुटबल खेल्ने कला कौशल हुँदाहुँदै पनि विभिन्न कारणले मैदान निस्कन नसकेका महिलालाई लक्षित गर्दै प्रतियोगिता आमा फुटबल प्रतियोगिता आयोजना गरिएको छ। सोमबार सम्पन्न प्रतियोगितामा आयोजक सिडेन सामुदायिक विकास क्लबलाई 1-0 गोल अन्तरले हराउँदै एक्टिभ ब्यान्ड फुटबल क्लब विजेता बनेको छ। प्रतियोगिताको विजेतालाई 5000 र उपविजेतालाई 3000 नगद सहित लत्ता कपडा प्रदान गरिएको छ। हामीसँग बाँकी नै छन् धनकुटाको जीर्णखेल मैदानको मर्मत सम्भार सुरु, भिआइपी प्यारापिट समेत निर्माण गरिँदै। र सप्तरीको एक स्याउ गोदामबाट 24 क्वीन्टल गाँजा बरामद, 3वटा नम्बर प्लेट सहितको गाडी नियन्त्रणमा।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चीन जोड्ने कोदारी राजमार्ग जोखिमपूर्ण बन्दै गएको छ। बाह्र विषयदेखि सीमा क्षेत्र लिपिङसम्मको 26 किलोमिटरको प्रमुख मार्गको विभिन्न ठाउँमा बाढी पहिरोले क्षति पुग्नुका साथै लार्सामा भोटेकोशी नदीमा युमपाइपबाट जोखिम मोलेर ठूला सवारी साधन आउजाउ गर्नु परेकोले राजमार्ग जोखिमपूर्ण बन्दै गएको छ।
यो दृश्य हेर्दा तपाईलाई लाग्न सक्छ कि यो बाटो कुनै भित्री बस्तीमा जाने मार्ग हो, तर कुनै बस्तीमा जाने मार्ग नभई यो तातोपानी नाका जोड्ने कोदारी राजमार्ग हो।
यो राजमार्ग छिमेकी चीन जोड्ने अन्तर्राष्ट्रिय स्तरको सडक पनि हो।
तर सडकको दुरावस्थाले यो अन्तर्राष्ट्रिय आवागमन मार्ग हो भन्न लाजै मर्नु छ। वर्षातको समयमा बाढी पहिरोले पटक पटक छेदविच्छेद भएको राजमार्ग मर्मत नहुँदा यो मार्ग भएर चीनबाट सामान भित्रिने कन्टेनर र तातोपानी नाकामा पुग्नेहरूले भोग्ने शास्ति भनिसाध्य छैन।
अलिकति पानी बढ्ने बित्तिकै त्यो हेमपाइप राखेको छ, तुरुन्तै बन्द हुन्छ। त्यहाँबाट नाकै आवाजाज ठप्पै हुन्छ। माथि बेली ब्रिज भर्खर भर्खर हालेको छ, त्यो बेली ब्रिजमा पनि तपाईँको तल जग हालेको छैन। बाहिरको माटो लगाएर फिलिङ गरेको छ। अब त्यो अलिकति पानी पर्ने बित्तिकै गइहाल्छ तल, केही वाल साल केही छैन।
कोदारीमा बर्खामा चल्ने पहिरो र नदीको धारले सडक संरचना तान्ने खतरा छ। लिपिङदेखि बाह्रविसेसम्मको 26 किलोमिटरको सडक 10 ठाउँमा पहिरो जाँदा अत्याधिक जोखिम छ। पहिरोग्रस्त क्षेत्रमा खोलेको कच्ची ट्र्याकमा चीनबाट सामान लिएर आउने 40 फिटको कन्टेनर पास हुनै सकस छ। त्यस्तै हिमपाइपबाट जोडिएको सडकमा उत्तिकै जोखिम मोलेर सवारी साधन गुडिरहँदा सडक निर्माणमा सरकारको नजर परेको छैन। यसको प्रत्यक्ष असर सामान आयात र राजस्व सङ्कलनमा परेको छ।
6 गतेदेखि 27 गतेसम्म बाटो बन्द हुँदाखेरि व्यापारिक सामानहरू आएनन्, कुनै पनि गाडी आएनन्। त्यो भएर हामीले माघको राजस्वमा जति सङ्कलन गर्नुपर्ने थियो त्यो एकदम कम भयो, 44% मात्रै कलेक्सन भएको छ लक्ष्यको हिसाबले हेर्दाखेरि।
गत असोजमा लिपिङको पक्की पुल बाढीले बगाएपछि 3 महिनापछि बल्ल अस्थायी बेलीब्रिज सञ्चालनमा आएको छ। लार्चामा बेलीब्रिज कसरी निर्माण गर्ने भन्ने अन्यलमै छ। तातोपानी नाका क्षेत्रमा सडक र भौतिक पूर्वाधारको अवस्था अत्यन्तै कमजोर रहेकाले मर्मतका लागि जिल्ला सुरक्षा समितिले सडक विभागसँग पहल गरेर बल्ल टेन्डरको प्रक्रियामा जान लागेको छ।
सडक विभागले ठेक्का प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। कतिपय कुराहरू चाहिँ अब बहुवर्षीय योजनामा पर्ने र अलिक ठुलो स्केलको भएको हुनाले अब मन्त्रालय योजना आयोग समेत पुगेर टुङ्गाउनु पर्ने स्थिति हुन्छ भने सामान्य मेन्टेनेन्सको काम चाहिँ सडक विभागले नै गरिरहेछ। मैले त्यसमा झकझगाइराख्ने काम चाहिँ गरिरहेको छु।
यो राजमार्गको अवस्था बुझ्न पूर्व सभामुख अग्नि सापकोटा, पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, पूर्व अर्थ तथा गृहमन्त्री जनार्दन शर्मा लगायतका उच्च अधिकारीले नाकामै पुगेर स्थलगत अनुगमन गर्नुभएको हो। तर राजस्व संकलनमा ठूलो योगदान दिने तातोपानी नाका जोड्ने कोदारी राजमार्ग निर्माणका लागि सरकारले प्राथमिकता राखेको छैन।
सरकारले स्तर उन्नतिमा ध्यान दिने हो भने देशकै अर्थतन्त्र सुधारमा यो सडक मार्गले ठूलो भूमिका खेल्न सक्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, कोदारी राजमार्ग, सिन्धुपाल्चोक।
कोशी प्रदेशसभा सदस्यहरूले मानसिक स्वास्थ्य समस्या विकराल बन्दै गए पनि यसप्रति सरकारको ध्यान नपुगेमा असन्तुष्टि जनाएका छन्। प्रदेशसभाको सोमबार बसेको बैठकको शून्य समयमा बोल्दै प्रदेशसभा सदस्य किशोरचन्द्र दुलालले मानसिक स्वास्थ्य समस्याप्रति सरकारको ध्यान नगएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले सडक दुर्घटनामा भन्दा आत्महत्याबाट मृत्यु हुनेको संख्या दोब्बर भएको तथ्याङ्क प्रस्तुत गर्दै यथाशीघ्र मानसिक स्वास्थ्य सुधारको कार्यक्रम ल्याउन सरकारसँग माग गर्नुभयो।
नेपालमा मानसिक स्वास्थ्यको विषय कम मात्र प्राथमिकतामा पर्ने गरेको पाइन्छ। सरकारले जति शारीरिक स्वास्थ्यको विषय प्राथमिकतामा राखेको छ, त्यति मानसिक स्वास्थ्य प्राथमिकतामा परेको देखिँदैन। त्यसैले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर नीति, कार्यक्रम र यथेष्ट बजेटद्वारा सम्बोधन गर्नुपर्ने टटकारो आवश्यकता छ।
प्रदेशसभा सदस्य रमेश बस्नेतले सरकारले विदेशबाट सुपारी आयात गर्न दिँदा नेपाली सुपारीले बजार नपाएको बताउनुभयो। वार्षिक 20,000 मेट्रिक टन नेपाली सुपारी विदेश गइरहेको अवस्थामा सुपारी निकासीमा रोक लगाएर आयात खुला गर्दा नेपाली उत्पादन बिक्न छाडेको बस्नेतको भनाइ छ।
सरकारले विदेशबाट सुपारी आयात गर्ने अनुमति दिइसकेपछि अहिले नेपालको सुपारी बिक्री भइरहेको छैन। अहिले किसानहरू चिन्तित भइरहेका छन्। किसानहरूको खेतीमा उनीहरूको व्यापारीहरू जाने, त्यहीँबाट व्यापारीहरूले किन्ने जुन चलन थियो, अहिले सुपारी खेती गर्ने किसानहरू विभिन्न ठाउँमा विभिन्न राजनीतिक दलहरू, जनप्रतिनिधिहरू विभिन्न तहहरूमा ध्यान आकर्षण गराइरहेका छन्।
सिमल तरुलबाट इथानोल उत्पादन गरेर पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्न सकिने, पेट्रोलमा 20% इथानोल मिसाउन सकिने, जङ्गली जनावरले अन्य बाली नष्ट गरिरहेको अवस्थामा सिमल तरुल उत्पादनलाई प्रोत्साहन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। बहुवर्षीय योजनाहरूलाई निरन्तरता दिने गरी लागत अनुमान अनुरूप बजेट विनियोजन नहुँदा थुप्रै आयोजनाहरू बिचैमा रोकिन्छन्। यसले गर्दा बनिसकेका संरचनाहरू लथालिङ्ग हुने गरेका छन्। त्यसैको उदाहरण बनेको छ धादिङ सदरमुकाम धादिङ बेसी नजिक बागमती प्रदेश सरकारले निर्माण थालेको नीलकण्ठ पार्क।
सामुदायिक वनको खाली जग्गाको उपयोग गरी स्थानीयले आय आर्जन समेत गर्न सक्ने भन्दै बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयले धादिङको साङकोसमा पार्क बनाउने निर्णय गरेपछि आसपासका स्थानीय खुसी भए। बहुवर्षीय योजना अन्तर्गत 11 करोड लागतमा निर्माण सम्पन्न गर्ने गरी इस्टिमेट तयार गरिएको पार्कका लागि विगतका 3 आर्थिक वर्षमा 3 करोड रुपियाँ खर्चिएर केही भवन, वनभोज स्थल र पार्कका केही संरचना बने। तर आर्थिक वर्ष 2080-81 मा 30 लाख विनियोजन भएको पार्कका लागि पछिल्लो चालु आर्थिक वर्षमा 10 लाख मात्र विनियोजन भएको छ। योजना सम्पन्न हुन मन्त्रालयले पर्याप्त रकम विनियोजन नगर्दा निर्माणाधीन पार्क अलपत्र मात्र होइन, निर्माण भएका संरचना समेत बिग्रिएर जाने हुन् कि भन्ने चिन्तामा स्थानीय छन्। किनभने पर्यटन पार्क क्षेत्र झाडीमा परिणत हुँदैछ।
हामीलाई त अब यहाँ अब यत्रो पार्क बन्दैछ, अब राम्रै बन्ला, यत्रो यत्रो पैसा हालेको छ होइन सरकारले, अब राम्रो बन्यो भने त हामीलाई राम्रै हुन्छ भन्ने जस्तो लाग्छ। बाटोघाटो बनिन्छ, बत्तीसत्ती हुन्छ, पार्कमा आउने जाने मान्छे हुन्छ, चहलपहल बढ्दै जान्छ भन्ने जस्तो लाग्थ्यो हामीलाई।
समुदायका मानिसहरू चाहिँ हामी निराश भएर निराश छौँ। जति हुनुपर्ने कामहरू नहुने हो कि, यो बनेका संरचनाहरू होइन त्यतिकै लथालिङ्ग भएर जाने हो कि भन्ने निराश छौँ।
पर्यटन क्षेत्रको सुधार गरी स्थानीयको आय आर्जन वृद्धि गर्ने उद्देश्यका साथ बागमती पर्यटन पूर्वाधारको रूपमा प्रदेश सरकारले सामुदायिक वन क्षेत्रभित्र निर्माण थालेको यो पार्कमा वनभोजका लागि टहरा, पाले बस्ने घर र वरपर हिँडडुलका लागि सिँढी निर्माण गरिएको भए पनि पार्कसम्म पुग्ने सडक, खानेपानी लगायतको व्यवस्थापनको काम बाँकी छ। सरकार फेरिएपछि यसैगरी धेरै बहुवर्षीय योजनाहरू अलपत्र हुने गरेका छन्। यस विषयमा जिज्ञासा राख्दा मन्त्रालयले भने निर्माणाधीन यस्ता संरचनाको अध्ययन भइरहेको र योजना सम्पन्न गर्ने गरी मन्त्रालयले काम थालेको बताएको छ।
डिपिआर अनुसार बनेका योजनाहरू कार्यक्रमहरूलाई क्रमैसँग प्रति वर्ष बजेट राख्दै र काम पुरा गर्दै अगाडि बढ्ने क्रममा छ। हामी एकै वर्ष सबै सम्पन्न गर्न सक्दैनौँ, यसलाई बहुवर्षीय बनाएर हामी अगाडि बढ्ने क्रममा हो।
सङ्घ र प्रदेश सरकारले विनियोजन गर्ने यस्ता विकासीय योजनाहरूमा स्थानीय तहसँग समन्वय नहुँदा आयोजनाहरू यसैगरी अलपत्र बन्ने गरेका छन्। यसले एकातिर निर्माण भएका संरचनाको संरक्षण त हुन सकेको छैन नै, राज्यकोषको रकम खेर पनि गइरहेको छ। यसले विकासको आशामा बसेका नागरिकमा निराशा थप्दै लगेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, साङकोस, धादिङ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सप्तरीको मलेठ स्थित एक स्याउ गोदामबाट सोमबार ठूलो परिमाणमा गाँजा सहित अन्य विभिन्न मालसामान बरामद भएको छ। राजविराज नगरपालिका 9 मलेठ स्थित गोदामबाट 80वटा बोरामा 24 क्विन्टल गाँजा बरामद भएको हो। राजविराज रूपनी सडकको पश्चिमतर्फ रहेको गोदाममा दुईवटा ट्रकमा माल सामान लोड अनलोड भइरहेको अवस्थामा गाँजासहितको अवैध सामान नियन्त्रणमा लिइएको हो।
गोदाममा हामीले यो सम्बन्धित यो गोदाम धनीलाई हामीले बोलायौँ। बोलाउँदा उहाँले एक घन्टामा आउँछु भन्नुभयो। अब उहाँ 2-3 घन्टासम्म पनि नआएपछि हामीले स्थानीय वडा अध्यक्षको रोबरमा प्रमुख जिल्ला अधिकारी, जिल्लाका सबै सुरक्षा निकायका प्रमुखहरू सहित हामी पत्रकार महासङ्घका अध्यक्षज्यू सहित लगायत हामीले सबैले रोबरमा यसलाई फुटायौँ। फुटाएर भित्र हेर्दा ठुलो परिमाणमा गाँजाहरू छ। यहाँहरूले अब त्यहाँ देख्न पनि सक्नुहुन्छ। यो कति मात्रामा छ भन्ने कुरा चाहिँ अहिले हामीले यकिन हुँदैछ। र त्यस सँगसँगै यो भित्र जुन स्कर्पियो गाडी यहाँले देख्न सक्नुहुन्छ, त्यो पछाडिको स्कर्पियो गाडीमा सिटहरू सबै झिकिएको छ र यसमा अहिले भारतको बिहारको नम्बर प्लेट राखिरहेको छ र यसका लागि नेपाली नम्बर प्लेट पनि त्यो टाँस्ने टेपहरू राखेर त्यो छुट्टै राखेको देखिन्छ।
गोदामभित्र भारतीय र नेपाली सहित 3वटा नम्बर प्लेट भएको एउटा स्कर्पियो गाडी पनि फेला परेको छ। सोही गोदामभित्र ठूलो परिमाणमा स्याउ, चिनी, सुटी, सेनिटरी प्याड, कपडा, काँटी समेत बरामद भएको छ। धनकुटा सदरमुकाममा रहेको जीर्ण खेल मैदान मर्मत सम्भार सुरु गरिएको छ।
राणाकालमा सार्वजनिक सभा र सैनिक अभ्यासको लागि निर्माण गरिएको यो मैदान पछिल्लो समय विभिन्न विधाका खेलकुद प्रतियोगिता र अभ्यासको लागि प्रयोग हुँदै आएको थियो। तर दर्शकको लागि शौचालय थिएन। दर्शक बस्ने उत्तरतर्फको प्यारापिट, मञ्च र मैदानमा पनि क्षति पुगेको थियो। धनकुटा नगरपालिकाले 20 लाख रुपियाँको लागतमा मैदानको उत्तरमा दर्शकका लागि शौचालय र पूर्वी भागमा भिआइपी प्यारापिट निर्माण सुरु गरेको हो।
अहिले हामीले ठ्याक्कै यो चाहिँ 20 लाख बजेटको हो। 20 लाख बजेटको चाहिँ एउटा प्याराफिटमा हामीले टोयलेट बनाउँदैछौँ र 10 लाख त्यो तपाईँको चाहिँ यो विविध यो भूगोलले गर्दाखेरि समस्या भएकोले 10 लाख चाहिँ बनिरहेको बिल्डिङमा चाहिँ थप हामीले त्यसमा टेवा दिएर त्यसमा पनि दर्शकहरू चाहिँ बस्न सक्ने हिसाबको चाहिँ एउटा प्याराफिट अहिले तत्काल निर्माण गर्नुपर्ने भएको हुनाले हामी त्यहाँ काम गर्दैछौँ।
शौचालय र भिआइपी प्यारापिट निर्माण गरेपछि क्रमैसँग क्षतिग्रस्त मैदान पुनर्निर्माण, भत्किएको पर्खाल र सुरक्षा जाली मर्मत गर्दै जाने नगरपालिकाले जनाएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।